नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सत्तारुढ दलबीच तल्ला निकायमा देखिएन एकता। भागबण्डा नमिलेपछि अधिकांश जिल्लामा एक्ला एक्लै चुनाव लड्ने तयारी। पूर्वाधार निर्माणमा सरकारी निकायबीच समन्वयकै रोग। एउटाले बनाइसक्दा अर्काले भत्काउने प्रवृत्ति उस्तै। कालिकोटको खाँडाचक्रका जनप्रतिनिधिले पूरा गरेनन् अधिकांश प्रतिबद्धता। बजार क्षेत्रकै सडक अस्तव्यस्त, डम्पिङ साइड नहुँदा गन्धपुरी। र क्षेत्रफल बढे पनि जुम्लामा बढेन स्याउको उत्पादन। अरू पेसा छाडेर स्याउ खेतीमा लागेका किसान निराश। अब न्युज विस्तारमा। सत्ता गठबन्धन दलहरू चुनावी तालमेलको लागि आज दिनभर बैठकमा व्यस्त रहे पनि अधिकांश जिल्लामा सहमति जुट्न सकेको छैन। मध्य प्रदेशमा गठबन्धन दलबीच घनीभूत छलफल भइरहेको छ। केन्द्रीय निर्देशन अनुसार मध्य प्रदेशमा चुनावी तालमेल मिलाउन सत्तारूढ गठबन्धनको बैठकलाई थाती राख्दै पाँच दलका आठवटै जिल्लाका अध्यक्षबीच छलफल भइरहेको छ।
सामान्य अहिलेसम्म मूल रूपमा चाहिँ एमाले र लोसपाले जितेको ठाउँहरूलाई जुन 32वटा पालिकाहरू छ त्यसमा कसरी अगाडि बढाउने, कुन रणनीति लिने बारेमा चाहिँ सामान्य छलफल भएको छ।
एकदमै कडा रूपले एकै खाले गठबन्धन बन्ने अवस्था देखिएन। हामी केही पालिकाको जुन वर्गीकरण गरेका छौँ त्यहाँ गर्नै पर्ने, पाँचै दलको हुनुपर्ने र केहीमा तपाईँको यो गठबन्धनभित्रका दुई प्यानल हुने, गठबन्धनभित्रका दुई प्यानल हुने केही केही पालिकामा र धेरै पालिकामा गठबन्धनभित्रका दलहरू स्वतन्त्र आफ्नो अस्तित्वमा आफ्नो पहिचानसहित उपस्थिति हुने।
बिहान 11 बजेदेखि नै दलहरू बैठकमा छन्। बैठकमा कंग्रेस मध्य प्रदेश समितिका अध्यक्ष कृष्ण प्रसाद यादव, कंग्रेस नेता एवं भौतिक पूर्वाधार मन्त्री रामसरोज यादव, नेकपा माओवादी केन्द्र मध्य प्रदेश समितिका इन्चार्ज गणेश शाह लगायत सहभागी छन्। कतिपय जिल्लामा गठबन्धन दलबीच तालमेल नहुने देखिएको छ। पर्वतमा दलहरू एक्ला एक्लै चुनावमा होमिने भएका छन्। गोर्खामा पनि तालमेल हुने सम्भावना न्यून बन्दै गएको छ। म्याग्दीमा सत्ता साझेदार पाँच दलीय गठबन्धनमा सकस भएपछि दलहरूले एकल उम्मेद्वार छनौट, सिफारिस र घोषणा गर्न थालेका छन्। डोटीमा पनि दलहरूबीच सहमति जुटेको छैन। उदयपुरमा भने सत्तारूढ गठबन्धनमा आबद्ध दलबीच तालमेल हुने भएको छ। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको जिल्ला कार्यसमिति बैठकले चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेका छन्। खोटाङमा 10 स्थानीय तहमध्ये 6वटामा सहकार्य हुने भएको छ भने 4वटामा एक्ला एक्लै प्रतिस्पर्धा हुने भएको छ। नेकपा माओवादी केन्द्रका दाङ जिल्ला इन्चार्ज जीवन गौतमले पार्टीबाट राजीनामा दिएका छन्। आज पत्रकार सम्मेलन गरी माओवादी केन्द्रमा कम्युनिस्ट आचरण हराउँदै गएकाले पार्टीबाट राजीनामा दिएको बताएका हुन्। उनी घोराई उपमहानगरपालिकामा प्रमुखका दावेदार थिए। माओवादीले कम्युनिस्ट आदर्श गुमाइसकेको उनको भनाइ छ। उनले तत्काल कुनै पार्टीको सदस्यता नलिने बताएका छन्। माओवादी केन्द्रले घोराई उपमहानगरपालिकाको प्रमुखमा हेमराज शर्माको नाम अघि सारेपछि उनी रुष्ट बनेका थिए। बलात्कारको जाहेरी दिने महिलालाई नै 3.5 वर्ष कैद सजायको फैसला गर्ने अछामका न्यायाधीश नवीन कुमार जोशी सर्वोच्च अदालतमा तानिएका छन्। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले जोशीलाई काजमा तानेका हुन्। पीडित भनिएकी महिलालाई बयान फेरेको आरोपमा सजाय गर्ने तर अभियुक्तलाई सफाई दिने फैसला गरेका जोशीमाथि न्याय परिषदले पनि छानबिन गरिरहेको छ। परिषदका प्रवक्ता मानबहादुर कार्कीका अनुसार जोशीलाई सर्वोच्च तानिए पनि उनको ठाउँमा अर्को न्यायाधीश भने पठाइएको छैन। जोशीले गत चैत 13 गते पीडित महिलालाई प्रतिरक्षाको मौका समेत नदिई कैद सजाय फैसला गरेको आरोप लगाइएको छ। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा लीलाराज सज्यालको सहयोगमा तयार पारिएको कालिकोटको खाँडाचक्र गाउँपालिकाको 5 वर्षे कार्यकाल सम्बन्धी सामग्री।
वर्ष अघिको स्थानीय निर्वाचनमा कालिकोटको खाँडाचक्र नगरपालिका प्रमुखमा नेकपा माओवादी केन्द्रका लक्ष्मीप्रसाद चौलागाईलाई पराजित गर्दै नेकपा एमालेका जसी प्रसाद पाण्डे विजयी बने। उपप्रमुखमा पनि माओवादी केन्द्रकी उम्मेद्वार गंगा खड्का बोगटीलाई पराजित गर्दै एमालेकी विजया विष्टले जित हात पारिन्। 1.5 दशकपछि जनप्रतिनिधि आउँदा अपेक्षा धेरै थिए, तर 5 वर्षे कार्यकाल औसत मात्र रह्यो।
हामीले आश्वासन दिएको पानी भनेको सुरुमा पानी, विद्यालय, बाटो अनि तपाईँको आएको बजेट सबले अनि राम्रो काममा लगाउनु पऱ्यो, हुनुपर्छ भन्ने हामी आग्रह राख्यौँ। हामीले त्यो कार्यक्रममा मिलेकै छ।
चुनाव हुनुभन्दा अगाडि नै अब घोषणापत्रहरू धेरैले हामी यसो यसो गर्छौँ, यसो गर्छौँ, अब विकास योजनाहरू सबै गर्छौँ भनेर प्रत्येकले चाहिँ घोषणापत्रले लिएर पनि जनताले अब उति बेला खासै अब हुन्छ कि भनेर त्यति बेला सबैले चाहिँ अब आश्वासन गरेका थिए। जब प्रतिनिधिहरू अब जिम्मेवारी पद गरेर पाएर गइसकेपछि अहिले हाम्रो वडामा विकास भनेको खासै केही पनि देखिएको छैन। कृषि क्षेत्रदेखि लिएर उत्पादन क्षेत्रदेखि लिएर हरेक कुरा जो जति जोडिएको छ त्यसमा केही पनि देखिएको अवस्था देखिएन, अथवा उहाँहरूले वास्ता नगरेको, समुदायले अथवा चासो नगरेको त्यो के कस्तो छ अलि भिन्नै छ सर, खासै केही विकास देखिएको देखिएन।
जिल्ला सदरमुकाम रहेको नगरपालिका भएर पनि व्यवस्थित बस पार्क बन्न सकेन। नगर क्षेत्रकै सडक विस्तार हुन सकेनन्। खाँडा चक्रको मुख्य धार्मिक स्थल चोलीमालिकासम्म सडक पुर्याउने प्रतिबद्धता पनि पूरा भएन। डम्पिङ साइट नबन्दा फोहोर व्यवस्थापन चुनौतीपूर्ण छ। एक घर एक धाराको प्रतिबद्धता पनि अधुरै रह्यो। 5 वर्ष बित्दा प्रमुख प्रशासकीय भवनसम्म निर्माण हुन सकेको छैन। स्थानीय तहको पहिलो कार्यकालको समय धेरै ऐन नियम बनाउँदै सकिएको जनप्रतिनिधि बताउँछन्।
अब पहिलो वर्षमा हामी अब न ऐन छ, न नियम छ, न कार्यविधि छ, न बस्ने घरको व्यवस्थापन छ। त्यसले गर्दाखेरि पनि त्यहाँनिर चुनौती भयो। र त्यो एक वर्ष त हामीले ती ऐन नियम र अनुभव पनि नयाँ अनुभव भयो। अनि त्यो नयाँ अनुभवलाई ऐन नियम र कार्यविधि नभइकन अगाडि बढाउँदाखेरि बिलोजीको भोल्युम पनि बढ्यो। त्यसलाई न्यूनीकरण गर्न पछिल्लो वर्ष सबै ऐन नियम कार्यविधि बनायो। त्यसले पनि के भयो त एक वर्ष हामी विकास गर्ने कुरामा अलिकति अलमलमा पऱ्यौँ र पछिल्लो वर्ष बजेटै ल्याउने कुरामा पनि कसरी बजेट ल्याउने, कसरी नीति तथा कार्यक्रम बनाउने भन्ने विषयमा ऐन नियम सङ्घको मान्नुभयो। सङ्घ फेरि कस्तो छ भने सङ्घीय सरकारका हाम्रो ऐन हामीले बनाए पनि सङ्घीय ऐन पनि नबनाएका, अहिले पनि सङ्घीय ऐन नबनाएका, प्रदेशका ऐनहरू केही ऐनहरू नबनाएका, त्यस्ता बाजिने साझा अधिकारका कुराहरूमा पनि समस्या सिर्जना भयो।
दुर्गम जिल्लाको नगरपालिका भएर पनि केही काम अघि बढेको छ। 92 करोड लागतमा नगरपालिकाको ढल निकास गर्ने कामको सुरुवात भएको छ। खाँडाचक्रमा 30 करोड लगानीको बृहत खानेपानी आयोजनाको काम भइरहेको छ। फोहोर व्यवस्थापनको लागि जग्गा खरिद गरी काम अगाडि बढेको छ। 11वटै वडामा सडक पुगेका छन्। स्वास्थ्य चौकी पनि 11वटै वडामा बनेका छन्। 4 वडाका आफ्नै कार्यालय भवन बनेका छन्। 7वटा भवन बन्ने प्रक्रियामा छन्। 2074 जेठमा भएको स्थानीय निर्वाचनमा खाँडाचक्र नगरपालिकामा नेकपा एमालेका जसी प्रसाद पाण्डे 2205 मतसहित विजयी भए भने नेकपा माओवादी केन्द्रका लक्ष्मीप्रसाद चौलागाईले 1461 मत मात्र पाएका थिए। उपप्रमुखमा पनि नेकपा एमालेकी विजया विष्ट 1945 मत ल्याएर विजयी हुँदा माओवादी केन्द्रकी गंगा खड्का बोगटीले 1555 मत प्राप्त गरेकी थिइन्। खाँडाचक्र नगरपालिकामा जम्मा 7655 मत रहेकोमा 6024 मत खसेको थियो।
ग्यालेक्सी फोकेको प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज। पूर्वाधार विकासमा सरकारी निकायबीच तालमेल नमिल्दा सेवाग्राहीलाई झनै समस्या भएको छ। एउटा निकायले बनाएको पूर्वाधार अर्को निकायले भत्काउने गरेका छन्। सडक, दूरसञ्चार, विद्युत, ढल तथा खानेपानीका निकायबीच फिटिक्कै तालमेल देखिँदैन। एउटा निकायले काम सक्छ, त्यसपछि सोही क्षेत्रमा काम गर्ने अर्को निकायले भत्काउन थाल्छ। यसको प्रत्यक्ष असर नागरिकले भोग्नु परेको छ।
फिदिमको नमुना लाइन हुँदै बस पार्क जोड्ने सडक कालोपत्रेको काम पूरा हुन लागेको छ। तर नेपाल विद्युत प्राधिकरणले बीचमा रहेका बिजुलीको पोल नसार्दा कालोपत्रेमा समस्या भएको छ। पोल जहाँ छ त्यहीँ छोडेर बाटो कालोपत्रे अघि बढेको छ।
विद्युत प्राधिकरणले आफै पोल सार्ने भनेपछि काम रोकिएको थियो। लामो समयसम्म काम अघि नबढ्दा निर्माण व्यवसायी दबावमा परे। पटक पटक अनुरोध गर्दा पनि प्राधिकरणले पोल नसारेपछि सडक बीचमै पोल राखेर काम सुरु भयो। सडक कालोपत्रे भइसकेपछि बल्ल प्राधिकरणले पोल सार्ने तयारी गरेको छ। त्यसका लागि कालोपत्रे भइसकेको सडक भत्काउन थालिएको छ।
त्यो त अब दुःख त हामी निर्वाचीले नै पाउने हो। अब पछि उहाँले आएर फेरि भत्काउनुहुन्छ, फेरि त्यसलाई मर्मत सम्भार गर्ने त हामीलाई नै दोहोरो मार पर्ने कुरा हो, निर्माण व्यवसायलाई नै।
दूरसञ्चार प्राधिकरणले मेची राजमार्गमा फाइबर बिछ्याउने काम गरिरहेको छ। प्रदेश नम्बर 1 भर 2179 किलोमिटर फाइबर बिछ्याउने तयारी प्राधिकरणको छ। सोही कामका लागि इलाम फिदिम खण्डमा प्रत्येक घुम्तीमा बीचबाटै नाला बनाइएको छ। यातायातको चाप रहेको सडकमा ठाउँ ठाउँमा भत्काइएपछि जोखिम बढेको छ। प्राधिकरणले भत्काएको सडक अहिले सडक डिभिजन कार्यालयले टालिरहेको छ। यो सडक केही समय अघि मात्रै कालोपत्रे गरिएको थियो।
एकैचोटि 30-25 किलोमिटर बाटो खनिदिनु भएको छ र यसलाई लठीबादर रूपमा छोडिदिनु भएको छ। लठीबादर काहीँ ड्रेनभन्दा बाहिरै खनिदिनु भएको छ, काहीँ ड्रेन खनेर ड्रेनको माटो बाहिर हालिदिनु भएको छ। अनि यस्तो लठीबादर तरिकाले छोडिदिनु भएको छ कि अब हामीले आफ्नो काम गर्दाखेरि चाहिँ उहाँले गर्नुपर्ने काम हामीले गर्नु परेको छ।
सरकारी निकायबीच तालमेल नमिल्दाको अवस्थाले फिदिम बजारवासीले समस्या भोग्दै आएका छन्। बजारभित्रका धेरै सडक खानेपानीको पाइप गाड्ने भन्दै भत्काइएको थियो। एक वर्षअघि भत्काइएका सडक बल्ल बल्ल बने, अहिले फेरि विस्तारका लागि भत्काइँदैछ। स्थानीय तह, प्रदेश र केन्द्रबीच नीतिगत समस्याका कारण अहिलेको अवस्था आएको हो।
एउटा कार्यालय गरेको काम एउटा निर्माण गर्दै जान्छ, अर्कोले भत्काउँदै जाने खालका प्रवृत्तिहरू पनि छन्, ती प्रक्रियाहरू पनि छन्। हामीले अलि बढी हाम्रो पहुँच रहेको चाहिँ प्रदेश तहसँग यो बारेमा गत वर्ष हामीले राम्रै छलफलहरू गऱ्यौँ, तर यसलाई नीतिगत रूपमा प्रदेश सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गरेको स्थिति देखिएन क्या।
विकासको सवालमा सरकारी निकायबीच समन्वय नहुँदा नागरिक नै समस्यामा परेका छन्। यसले एकातिर समयमै विकासको प्रतिफल लिन समस्या भएको छ भने अर्कोतिर जसका लागि विकास गर्न खोजिएको हो उसैले विकासको महसुस गर्न सकेका छैनन्। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
दाङको तुलसीपुर बजार क्षेत्रमा बिग्रिएका सडक बत्ती मर्मतमा व्यवस्था गरिएको छ। तुलसीपुर उपमहानगरपालिकाको करिब 1 करोड रुपियाँ लगानीमा जडान गरिएका 160वटा सडक सौर्य बत्ती 3 वर्षसम्म पनि मर्मत हुन सकेको छैन। स्मार्ट सिटीको योजनासहित 2074 सालमा जडान गरिएका सौर्य बत्ती 1.5 वर्षमै बल्न छाडेका हुन्। सडक बत्ती नहुँदा अहिले बजार क्षेत्र रातमा अन्धकारमय हुने गरेको छ, जसले गर्दा पैदल यात्रुदेखि बजार क्षेत्रका व्यवसायीले समस्या झेल्नु परेको छ।
व्यापारीहरूलाई एउटा चाहिँ रातको समयमा असुरक्षा छ र कहीँ ताला फोडिदिन्छ कि भन्ने डर पनि छ। हामीले यस सम्बन्धीमा राज्यलाई पनि नगरपालिकालाई पनि धेरै पहल गरेको र उहाँहरूले चाहिँ यसमा सुनवाई गरिदिनुहुन्न। यसको जो सुन्नेवाला जिम्मेवारी को व्यक्ति हो, कसले हो, यसलाई त सुनिदिनुपर्छ। यो जनप्रतिनिधिको चरम लापरवाहीको कारणले हो कि या त हामीले यो उठाएको करको दुरुपयोग भएको हो, यसलाई चाहिँ तुरन्त यता स्थानीय निकाय अथवा कसले सुन्नुपर्ने सुनवाई भएर यो तुरन्तभन्दा तुरन्त यो छिटोभन्दा छिटो बोल्नुपर्छ भन्ने मेरो मनसाय हो।
सडक बत्ती मर्मतको लागि स्थानीयले पटक पटक ध्यानाकर्षण गराए पनि सम्बन्धित निकायले कुनै चासो भने दिएको छैन। लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा आगामी 3 दिन तातो हावा चल्ने भएकाले उच्च सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। भारतको मौसम विभाग र बैंकक स्थित क्षेत्रीय बहु प्रकोप केन्द्र राइम्सद्वारा जारी पूर्वानुमानमा नेपालको लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा सोमबार, मङ्गलबार र बुधबार तातो हावा चल्ने उल्लेख छ। 40 डिग्रीभन्दा माथिको तापक्रमलाई हिट वेभ अर्थात् लू भन्ने गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार तराईमा 7 स्थानमा 40 डिग्री सेल्सियसभन्दा माथि तापक्रम पुगेको छ। दिउँसो 12 देखि 3 बजेसम्म तापक्रम अत्याधिक वृद्धि हुने भएकाले बालबालिका, वृद्धवृद्धा, मुटु रोगी तथा गर्भवती महिलालाई सचेत रहन विज्ञहरूले आग्रह गरेका छन्। साथै दिउँसोको समयमा आमसभा भेलाहरू नगर्न तथा प्रशस्त मात्रामा पानी, दही, मोही र झोलिलो पदार्थ पिउन सुझाव पनि दिएको छ। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक।
अब बाँकी न्युज। जुम्लाको स्याउ अर्गानिक भएकाले खुबै प्रख्यात छ। देशभर नाम कमाएको स्याउको उत्पादन बढाउन स्थानीय सरकारदेखि किसानसम्म लागि परेका छन्। तर पछिल्लो समय जुम्लामा स्याउ उत्पादन घट्दै जान थालेको छ। सम्पूर्ण पेसा छाडेर स्याउ खेतीमा लागेका किसान भने जस्तो उत्पादन हुन नसक्दा निराश बन्न थालेका छन्।
जुम्लामा हिजो आज स्याउका रुखहरू फुलेर बगैँचा सेताम्य छन्। चैत वैशाखमा स्याउ फुल्दा हर्षित बनेका जुम्लाका किसानहरू साउन भदौमा स्याउ फल्दा निराश बन्ने गरेका छन्। 100 बिरुवा रोपिएको एउटा बगैँचामा कुनै बेला 50 क्विन्टल स्याउ फल्ने गर्थ्यो, तर अहिले सोही बगैँचामा बल्ल तल्ल 8 देखि 10 क्विन्टल मात्रै स्याउ फल्छन्। 2-3 वर्ष यता स्याउ उत्पादनमा ह्रास आएपछि किसान निराश छन्।
यो फुलको अवस्था को तुलनामा एकदमै 4-5% अथवा 4-5 क्विन्टलभन्दा बढी नफलिरहेको अवस्था छ। त्यसो भएको हुनाले यहाँका किसानले उत्पादन गरिरहेछन्, तर यसको कमी कमजोरी कसै किन फल्दैन, अब फुले अनुसारको फल किन दिँदैन भन्ने कुरामा यहाँका कुनै हाम्रा यी कृषकहरूसँग त्यति जानकारी नभए हुनाले यसको बारेमा के हो त, यसका कारणहरू के हुन् त, फुल फुल्ने तर सोचे अनुसारको फल नदिने।
पछिल्लो 5 वर्ष यता जुम्लामा स्याउ खेती करिब 40%ले बढेको छ। हरेक वर्ष स्याउ खेती बढ्दै गए पनि उत्पादन भने घट्दो क्रममा छ। हाल 4000 हेक्टर जमिनमा स्याउ खेती भइरहेको छ। एक घर एक बगैँचा अभियान अनुरूप अहिले 12,000 घरधुरीमा करिब 14,000 स्याउका बगैँचा छन्। सबै छोडेर स्याउ खेतीमा होमिएका किसानले आधुनिक ज्ञानको अभावमा सोचे जति उत्पादन गर्न सकिरहेका छैनन्।
यही स्याउ बेचेर हामीले चामल खाने हो, यही स्याउ बेचेर हामीले नुन खाने हो, तेल खाने हो। यही स्याउबाटै हाम्रो कपडा लत्ता कपडाहरू पनि यही स्याउबाट लाउने हो। भनेपछि 50 क्विन्टल स्याउ बेच्ने मान्छेले अहिले साल 5 क्विन्टल पनि धौधौ गरेर नपुर्याएपछि अनि हामीले के खाने?
परम्परागत तरिकाले स्याउ खेती गर्दै आएका उनीहरूमा स्याउमा लाग्ने रोग तथा अन्य प्राविधिक विषयमा जानकारी नहुँदा समस्या भएको हो। गएको 2-3 वर्ष यता कालो तुषारोका कारण पनि स्याउ उत्पादनमा कमी आएको हो।
रेड र रोयल अब डेलिसियसका जातहरू धेरै भएको कारणले गर्दा अब फुल्ने भयो। तर गोल्डेन र जोनाथन यो जुन प्राकसेसित जातहरू अब यो कम भएको कारणले गर्दा नै जहाँसम्म प्राकसेसनको मात्रा अब जो भएन, प्राकसेसन भएन भने फुल अब तपाईँको झर्ने समस्या हो जस्तो लाग्छ एउटा।
तुसारो परिसकेपछि त्यहाँ चाहिँ एक प्रकारको फङ्गस उत्पादन हुँदो रहेछ र त्यो फङ्गसले त्यो फुललाई मार्न सहयोग गर्दो रहेछ। अनि त्यो फुललाई मारिसकेपछि अनि त्यसपछि फल चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ उत्पादनमा अहिले गिरावट आएको अवस्था हो।
जुम्लामा हाल रेड, रोयल र गोल्डेन डेलिसियस तथा फुजी जातका स्याउहरू लगाइएका छन्। आर्थिक वर्ष 2077-78मा 7,210 मेट्रिक टन स्याउ फलेको जुम्लामा पछिल्लो वर्ष 2078-79मा स्याउ फल्ने क्षेत्रफल 400 हेक्टर थपिए पनि उत्पादन अघिल्लो वर्षभन्दा करिब 100 मेट्रिक टन घटेको छ। ग्यालेक्सी 4K का लागि जुम्लाबाट मोहन विक्रम शाहीको रिपोर्ट।
स्याङ्जाको वालिङमा हिजो भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुगेको छ। गण्डकी मेडिकल कलेज पोखरामा उपचारका क्रममा वालिङ डाँडा खर्कका 60 वर्षीय अङ्कबहादुर डालाको मृत्यु भएको स्याङ्जा प्रहरीले जनाएको छ। हिजो भएको दुर्घटनामा 5 जनाको घटनास्थलमै मृत्यु भएको थियो। घाइते 5 जनाको गण्डकी मेडिकल कलेज पोखरामा उपचार भइरहेको छ। ग 1 ज 7379 नम्बरको जीप वालिङ नगरपालिका माथिल्लो डाँडा खर्क स्थित फिरफिरे स्कुल नजिकै दुर्घटना भएको थियो। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। सत्तारुढ दलबीच तल्ला निकायमा देखिएन एकता, भागबण्डा नमिलेपछि अधिकांश जिल्लामा एक्ला एक्लै चुनाव लड्ने तयारी। पूर्वाधार निर्माणमा सरकारी निकायबीच समन्वयकै रोग, एउटाले बनाइसक्दा अर्काले भत्काउने प्रवृत्ति उस्तै। कालिकोटको खाँडाचक्रका जनप्रतिनिधिले पूरा गरेनन् अधिकांश प्रतिबद्धता। बजार क्षेत्रकै सडक अस्तव्यस्त, डम्पिङ साइड नहुँदा गन्धपुरी। र क्षेत्रफल बढे पनि जुम्लामा बढेन स्याउको उत्पादन, अरू पेसा छाडेर स्याउ खेतीमा लागेका किसान निराश।
ग्यालेक्सी प्रदेश न्युज सकियो। नमस्ते।